सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा भन्नेछु हामीले ट्रेडिङमा कसरी एउटा स्टेप बाई स्टेप एउटा प्रोसेसलाई फलो गर्ने, हामीले कसरी ट्रेडिङलाई सजिलो बनाउने, हामीले एउटा चार्ट ट्रेडिङ प्रोसेसलाई कसरी सजिलो बनाउने त। अब धेरै ट्रेडरहरूलाई एउटा गाह्रो हुन्छ एउटा चार्ट ट्रेडिङ गर्न। अब सुरुमा तिनीहरूले ट्रेडिङ भ्यू ओपन गरेर सर्टेन पेयर, करेन्सी अथवा इन्डिसेसको चार्ट ओपन गर्छन्, तर चार्ट ओपन गर्ने बित्तिकै सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ, सुरुमा सपोर्ट रेजिस्टेन्स मार्क गर्ने कि हामीले चार्टमा के हेर्नुपर्छ भन्ने धेरै ट्रेडरहरूलाई के हुन्छ भन्दा कन्फ्युजन हुन्छ, धेरै ट्रेडरहरूमा के हुन्छ भन्दा प्रब्लम हुन्छ। यदि तपाईले एउटा चार्ट ट्रेडिङको एउटा स्टेप बाई स्टेप तपाईले प्रोसेस पाउनुभयो भने तपाईको चार्ट ट्रेडिङ एकदम नै सजिलो हुन्छ। तपाईले ट्रेडिङमा एउटा विन रेट पनि इन्क्रिज गर्न सक्नुहुन्छ है, तपाईको एउटा एकुरेसी पनि के हुन्छ भन्दा इन्क्रिज हुन्छ। र ट्रेडिङमा हाम्रो 8वटा स्टेप बाई स्टेप एउटा प्रोसेस हुन्छ भन्नाले ट्रेडिङमा हाम्रो 8वटा के हुन्छ भन्दा फाउन्डेसन लेभलहरू हुन्छ। र फाउन्डेसन लेभल भनेको के हो भन्दा स्टेप बाई स्टेप एउटा चार्ट ट्रेडिङ प्रोसेस हो है। सो हाम्रो यहाँ मैले यहाँ तपाईहरुलाई यहाँ 8 स्टेप लेखाएको छु र मैले यो ट्रेड युआरयुएस डलरमा लिएको हो र म तपाईहरुलाई यो ट्रेड ब्रेकडाउन गरेर बुझाउने छु मैले कसरी यो ट्रेडमा मैले एउटा स्टेप बाई स्टेप एउटा प्रोसेसलाई इम्प्लिमेन्ट गरेर मैले यो ट्रेडले मेरो स्टप लस किन त्यहाँ थियो, मेरो टिपी किन त्यहाँ थियो, मेरो इन्ट्री किन त्यहाँ थियो, मैले के के हेरेँ त यो ट्रेड लिनुभन्दा अगाडि, त्यो सबै कुरो म तपाईहरुलाई यो ट्रेडको ब्रेकडाउन गरेर चाहिँ भन्नेछु है। सो हाम्रो 8वटा स्टेप बाई स्टेप भनेको यो हाम्रो 8वटा फाउन्डेसन लेभलहरू है। र फाउन्डेसन लेभल भनेको के हो त स्टेप बाई स्टेप एउटा चार्ट ट्रेडिङ प्रोसेस हो। र फर्स्ट स्टेप हाम्रो के हो भन्दा बायस। हामीलाई सबभन्दा सुरुमा चार्ट ओपन गरिसकेपछि हामीलाई बायस फाइन्ड गर्नुपर्छ। अब मार्केटमा बायस भनेको के हो भन्दा मार्केटको डाइरेक्सन है। सिम्पल, आज हामीलाई मार्केटमा बाइङ गर्नु छ कि सेलिङ गर्नु छ, चार्ट माथि जान्छ कि चार्ट तल जान्छ, तपाईको मार्केटमा भ्यू के को, तपाईको मार्केटमा भ्यू आज बाइङको हो कि सेलिङको। अब छुट्टा छुट्टै ट्रेडरहरूको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू हुन्छ। कसैले आज बाई गर्ने सोचा हुन्छ कि कुनै ट्रेडरले आज सेल गर्ने सोचा हुन्छ। यहाँ ट्रेडिङ भनेको जिरो सम गेम हो है। सो बायस भनेको के हो, मार्केटको डाइरेक्सन। आज हामीलाई मार्केटमा बाइङ गर्नु छ कि सेलिङ गर्नु छ, आज हाम्रो मार्केटमा भ्यू के हो, बाइङको भ्यू हो कि सेलिङको भ्यू, आज तपाईँ मार्केटमा बायर हो कि सेलर हो, त्यसलाई नै हामी के भन्छौँ भन्दा बायस भन्छौँ। र सेकेन्ड स्टेप हामीलाई के निकाल्नुपर्छ भन्दा के फाइन्ड गर्नुपर्छ, फर्स्ट स्टेप हामीलाई के फाइन्ड गर्नुपर्छ भन्दा बायस, सेकेन्ड स्टेप हामीलाई के फाइन्ड गर्नुपर्छ भन्दा डिओएल भनेको के हो भन्दा ड्र अन लिक्विडिटी। सपोज आज तपाईको मार्केटको बायस बेरिस हो, आज तपाईँ मार्केटमा सेलर हो, तपाईँले एनालाइसिस गरेर अब कसरी एनालाइसिस गर्नुहुन्छ, तपाईँको सर्टेन कुनै स्ट्र्याटेजी होला, त्यो स्ट्र्याटेजी युज गरेर तपाईँले एनालाइसिस गरेर के फाइन्ड गर्नुभयो भन्दा चार्ट तल झर्छ। आज मेरो मार्केटमा भ्यू के छ भन्दा सेलिङको भ्यू छ, किन मेरो एनालाइसिसले के भनिरहेछ भन्दा चार्ट के हुन्छ भन्दा तल चाहिँ जान्छ है। तर कहाँसम्म तल जान सक्छ त, चार्टभरि के हुन्छ भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स। अब यो सपोर्टसम्म सपोज मैले यहाँ सेल गरेँ, यो सपोर्टसम्म जान सक्छ कि यो सपोर्टसम्म जान सक्छ, यसलाई नै हामी के भन्छौँ भन्दा ड्र अन लिक्विडिटी। सपोज मैले यहाँ के फाइन्ड गरेँ, चार्ट तल जान सक्छ, मैले एउटा एनालाइसिस गरेर के फाइन्ड गरेँ भन्दा चार्ट तल जान सक्छ। आज म मार्केटमा के हो भन्दा सेलर हो, आज मेरो मार्केटमा भ्यू सेलिङको हुनु पर्यो है। र एक दिनमा तपाईँको भ्यू खालि एउटाको मात्रै हुनु पर्यो कि आज तपाईँलाई मार्केटमा बायर बन्नु छ कि आज तपाईँलाई मार्केटमा एउटा सेलर बन्नु छ। सो मैले यहाँ के फाइन्ड गरेँ भन्दा चार्ट तल जान सक्छ, कसले भनौँ भन्दा मेरो एउटा एनालाइसिसले भन्नु। सो अब प्राइस तल जान्छ, तर प्राइस कहाँसम्म तल जान सक्छ त, यहाँ के छ, यो सपोर्टसम्म जान सक्छ कि यो सपोर्टसम्म जान सक्छ कि झन् तल जान सक्छ है, त्यसलाई नै हामी के भन्छौँ भन्दा ड्र अन लिक्विडिटी चाहिँ भन्छौँ है। र कुन सपोर्टसम्म जान्छ हामीलाई त्योसँग मतलब भएन। अब हामीलाई केमा फोकस गर्नुपर्छ भन्दा रिस्क म्यानेजमेन्टमा हामीलाई के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ कि तपाईँलाई पर ट्रेड कति पर्सेन्टेजको तपाईँ रिस्क गर्नुहुन्छ र त्यसमा कति तपाईँले एउटा रिस्क रिवार्ड रेसियो तपाईँले के गर्नुहुन्छ भन्दा एम गर्नुहुन्छ है। र हामीले ड्र अन लिक्विडिटी पनि हामीले बुझ्यौँ। सिम्पल के हो त, हामीले सपोज फाइन्ड गऱ्यौँ चार्ट तल जान सक्छ, तर कहाँसम्म जान सक्छ, कुन सपोर्टसम्म जान सक्छ अथवा कुन एफबिजीसम्म जान सक्छ, कुन अर्डर ब्लकसम्म जान सक्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा ड्र अन लिक्विडिटी भन्छौँ है। र हामीले ड्र अन लिक्विडिटी फाइन्ड गरिसकेपछि हामीलाई यो थर्ड स्टेपमा हामीलाई जम्प गर्नुपर्छ। र थर्ड स्टेप हाम्रो के हो भन्दा न्यारेटिभ। अब न्यारेटिभ भनेको के हो त भन्नाले सपोज मैले यहाँ के फाइन्ड गरेँ भन्दा यो सपोर्टसम्म प्राइस के हुन सक्छ भन्दा तल जान सक्छ, तर प्राइस यहाँ कहाँदेखि जान सक्छ त। सपोज अब तपाईँ आइसी ट्रेडर हो भनिसकेपछि तपाईँ एफबिजीलाई मन पराउनुहुन्छ भनिसकेपछि तपाईँ एफबिजीमा इन्ट्री गर्नुहुन्छ है। कति आइसी ट्रेडरहरू अर्डर ब्लकमा इन्ट्री गर्छन् र म एउटा प्राइस एक्सन ट्रेडर हो, म केमा इन्ट्री गर्छु भन्दा एउटा रेजिस्टेन्स र म एउटा सपोर्टमा के गर्छु भन्दा इन्ट्री गर्छु। सो न्यारेटिभ भनेको यो सपोर्टसम्म प्राइसले केले प्राइसलाई पुस गर्छ है। सो मैले यहाँ माथि एउटा रेजिस्टेन्समा मैले इन्ट्री गरेको छु। सो यो रेजिस्टेन्स मेरो लागि एउटा न्यारेटिभको वेमा यसले के गर्यो भन्दा एक्ट गर्यो, किन यो रेजिस्टेन्स एउटा रेस्पोन्सिबल भयो यो एउटा ड्र अन लिक्विडिटीसम्म चाहिँ जान है। So resistance, support, FVG, order block सबै पिडिआरएलाई नै हामी के भन्छौँ भन्दा न्यारेटिभ भन्छौँ। सपोज मैले के फाइन्ड गरेँ भन्दा यो सपोर्टसम्म प्राइस जान सक्छ, तर कसले यो सपोर्टसम्म प्राइसलाई पुस गर्छ, एफबीजीले पुस गर्छ कि अर्डर ब्लकले पुस गर्छ कि रेजिस्टेन्सले पुस गर्छ कि कुन पिडिआरएले प्राइसलाई पुस गर्छ, त्यसलाई नै हामी के भन्छौँ भन्दा नेरेटिभ। अब हामीले नेरेटिभ फाइन्ड गरिसकेपछि हामीले फोर्थ स्टेपमा जम्प गर्नुपर्छ र फोर्थ स्टेप के हो भन्दा सेसन हो र इकोनोमिक क्यालेन्डर हाम्रो सपोर्टमा हुनुपर्छ है। र हामीलाई फाइन्ड गर्नु पर्यो यो डे हाम्रो लागि, यो डे मार्केटमा मोमेन्टम हुन्छ कि हुँदैन, यो डे रेस्पोन्स, यो डेमा मार्केटले एउटा मुभ दिन्छ कि दिँदैन, राम्रो मुभ दिन्छ कि दिँदैन, यो डे रेस्पोन्सिबल छ कि छैन एउटा राम्रो के दिन भन्दा मोमेन्टम दिने है। त्यो हामी कसरी फाइन्ड गर्छौँ भन्दा त्यो सर्टेन डेमा के हुनु पर्यो भन्दा रेड फोल्डर न्युज हुनु पर्यो है। जस्तो 1 बजे युआरको के थियो भन्दा, युरोको के थियो भन्दा रेड फोल्डर न्युज थियो। मार्केटमा तपाईँ भोलेटालिटी यहाँ हेर्न सक्नुहुन्छ, मार्केटले कत्रो ठुलो 1 बजेको यो 1 बजेको क्यान्डल हो, सिधै मार्केट के भएको छ भन्दा 90 डिग्री मार्केट के भएको छ भन्दा डम्प भएको छ। र जुन दिनमा हाम्रो रेड फोल्डर न्युज हुन्छ है त्यो दिन मार्केटमा के हुन्छ भन्दा एकदम नै भोलेटालिटी हुन्छ, मार्केटमा के हुन्छ भन्दा बाइङ अथवा मार्केटमा एउटा सेलिङ प्रेसर हुन्छ, मार्केटले छिटो छिटो के दिन्छ भन्दा मुभ दिन्छ र लेस चान्स हुन्छ कि मार्केट एउटै रेन्जमा बस्ने, मार्केट के हुने भन्दा साइडवेज बस्ने र स्क्याल्पको पनि तपाईँहरू लागि रेड फोल्डर न्युजकै मार्केट एकदम नै के हुन्छ भन्दा बेस्ट हुन्छ है। सो सेसन्स भनेको अब हामीलाई इन्ट्री जहिले पनि सेसन्समा लिनु पर्यो। जस्तो तपाईँ एसिया ट्रेड हान्नुहुन्छ, London, New York, London close trade हान्नुहुन्छ है, हामीले इन्ट्री जहिले पनि सेसनमा लिनु पर्यो, किन सेसनमा भल्युम हुन्छ। सो हामीलाई इन्ट्री जहिले पनि सेसनमा चाहिँ लिनु पर्यो। त्यसपछि हामीलाई टार्गेट, अब टार्गेट तपाईँको एउटा रिस्क म्यानेजमेन्ट र एउटा मनी म्यानेजमेन्ट प्रोसेसको एकर्डिङ तपाईँको टार्गेट हुनु पर्यो। र तपाईँले मेरो कुरो गर्नुभयो भने मेरो जुन दिन रेड फोल्डर न्युज हुन्छ त्यो बेला मात्रै म 1:3 भन्दा हायर रिस्क रिवार्ड रेसियो म के गर्छु भन्दा एम गर्छु। र मैले यो ट्रेडमा 1:4 लगभग 1:5 मैले आरआर मैले के गरेको छु भन्दा एम गरेको छु, किन आज रेड फोल्डर न्युज छ है, युरोको रेड फोल्डर न्युज छ, मार्केटमा भोलेटालिटी हुन्छ, मार्केटमा के हुन्छ स्ट्रङ सेलिङ प्रेसर हुन्छ, त्यही भएर मैले यहाँ 1 is to लगभग 5 मैले आरआर मैले यहाँ के गरेको छु भन्दा क्याप्चर गरेको छु है। नत्र नर्मल्ली मेरो लागि 1:2 इनफ हो र मेरो लागि 1:3 के हो भन्दा मोर देन इनफ हो। म 1:3 भन्दा नर्मल्ली माथि जाँदिनँ। जुन दिन इकोनोमिक क्यालेन्डर मेरो सपोर्टमा हुन्छ त्यो दिन मात्रै म 1:3 भन्दा माथि के लिन्छु भन्दा आरआरमा के गर्छु भन्दा लिन्छु है। सो टार्गेट हामीले यो फिफ्थ स्टेप के हो भन्दा टार्गेट, मैले यहाँ टार्गेट के राखेँ भन्दा तपाईँ ड्र अन लिक्विडिटीमा टार्गेट राख्न सक्नुहुन्छ है, तर ड्र अन लिक्विडिटी तपाईँको एकदम नै पर छ भनिसकेपछि हामीलाई टार्गेट 1:2 राख्नु पऱ्यो, 1:3 राख्नु पऱ्यो। तपाईँको अब डिफ्रेन्ट डिफ्रेन्ट ट्रेडरहरूको आफ्नो आफ्नो एउटा मनी म्यानेजमेन्ट प्रोसेस हुन्छ, आफ्नो आफ्नो एउटा के हुन्छ भन्दा रिस्क म्यानेजमेन्ट प्रोसेस हुन्छ है। सो स्टप लस, अब स्टप लस हामीले कहाँ राख्ने त? अब स्टप लस त्यस्तो ठाउँमा राख्नुपर्छ कि सपोज तपाईँको अब स्टप लस हिट भयो भने पनि मार्केटलाई तल नै जाने चान्स एकदम नै कम होस् है। सपोज तपाईँ हामीले धेरै कन्डिसन यस्तो फेस गरेर हुन्छ कि हाम्रो स्टप लस हिट हुन्छ। जस्तो यो के भयो भन्दा मैले यहाँ एउटा रेजिस्टेन्समा मैले के गरेँ भन्दा सेल हाने, स्टप लस हिट भएर यसरी मार्केट के भइदिन्छ भन्दा तल गइदिन्छ है। मेरो बिगिनर फेजमा पनि मैले धेरै यस्तो उयोमा मेरो एकाउन्ट पनि ब्लो भएको छ है। मेरो स्टप लस हिट हानेर जहिले मार्केट मेरै डाइरेक्सन मेरै फेभरमा जान्थ्यो, तर हामीले स्टप लस त्यस्तो पोइन्टमा राख्नु पर्यो कि स्टप लस हिट भएर मार्केट माथि नै जाओस् है। हाई प्रोबेबिलिटी के होस् भन्दा मार्केटले हाम्रो स्टप लस हिट हानोस् र मार्केट के होस् भन्दा माथि नै जाओस् र हामीले एउटा क्विक लस रिकभरी ट्रेड हामीले एउटा लिन सकौँ है। यस्तो कन्डिसन त्यस्तो पोइन्टमा स्टप लस राख्नु पर्यो कि स्टप लस खाएर हामीले एउटा मार्केट इन्ट्रेस्टलाई बुझ्छौँ र मार्केट के हुनसक्छ भन्दा मार्केट माथिकै मोमेन्टम दिन सक्छ र हामीले एउटा क्विक लस रिकभरी हामी ट्रेड एउटा प्लान गर्न सक्छौँ। र यस्तो कन्डिसनमा स्टिल चान्सेस यस्तोमा चाहिँ राख्ने होइन, यस्तो प्राइस पोइन्टमा राख्ने होइन कि प्राइस तपाईँको स्टप लस खाएर मार्केट तल नै जान सक्छ भन्ने त्यस्तो प्राइस पोइन्टमा राख्ने होइन। यस्तो पोइन्टमा प्राइसमा राख्ने हो भन्दा तपाईँको एउटा डाइरेक्सन नै इन्भ्यालिड भइदियोस्। सपोज तपाईँको सेलिङ डाइरेक्सन एउटा बाइङमा भइदियोस् क्या, त्यस्तो पोइन्टमा हामीले के राख्नु पर्यो भन्दा स्टप लस चाहिँ राख्नु पर्यो। अब कुरा आयो भन्दा इन्ट्री, सबै यति सबै कुरोहरू हामीले फाइन्ड गरेर अब हामीलाई के गर्नुपर्छ भन्दा इन्ट्री। अब यो म तपाईँलाई यसमै भन्छु, यो ब्रेकडाउन गरेर तपाईँहरू एकदम नै क्लियरली तपाईँले बुझ्नुहुन्छ। अब इन्ट्री कहाँ गर्ने त? अब एउटा रेस्ट तपाईँ एउटा आइसी ट्रेडर भनिसक्यो, अर्डर ब्लक एफबीजी तपाईँ कुन पिडिआरएममा इन्ट्री गर्नुहुन्छ होइन। अब म एउटा मार्केट साइकोलोजी एउटा प्राइस एक्सन ट्रेडर हो भनिसकेपछि म इन्ट्री के गर्छु भन्दा सपोर्ट एन्ड रेजिस्टेन्समा म के गर्छु भन्दा इन्ट्री गर्छु है। सो अब रिस्क म्यानेजमेन्ट भन्नाले अब तपाईँको कति क्यापिटल छ त्यही एकर्डिङ तपाईँको एउटा रिस्क म्यानेजमेन्ट प्रोसेस होला होइन। डिफ्रेन्ट ट्रेडरहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तपाईँको क्यापिटलले पनि यसलाई के गर्छ भन्दा एफेक्ट चाहिँ पार्छ है। सो अब यो भनेको के भन्दा स्टेप बाई स्टेप। अब सुरुमा अब म तपाईँहरूलाई के गर्छु भन्दा यो ट्रेडको एउटा ब्रेकडाउन गरेर हेराउँछु र तपाईँहरूले मजाले एकदम मजाले तपाईँहरूले यो स्टेपलाई चाहिँ बुझ्नुहुन्छ र तपाईँहरूको एउटा चार्ट रिडिङ के हुन्छ भन्दा एकदम नै सजिलो हुन्छ है। सो अहिले यो युएस डलरको 50 मिनटको टाइम फ्रेमको चार्ट हो र मैले यो ट्रेडमा मिनिमम मैले भनेको 1:5 लगभग मैले के गरेको छु भन्दा एम गरेको छु है। सो किन 1:5 भन्दा सुरुमै भनेको इकोनोमिक क्यालेन्डर मेरो सपोर्टमा थियो, मार्केटमा भोलेटालिटी हुन्छ, मार्केटले छिटो मुभ दिन्छ, वान डाइरेक्सनल मार्केटले राम्रो मोमेन्टममा मुभ दिन्छ, त्यही भएर मेरो यहाँ के थियो भन्दा लगभग यहाँ के छ 1:4.83 RR छ, तर लगभग यदि रेड फोल्डर न्युज हुँदैन थियो भनिसकेपछि म 1:2, 1:3 नै म के गर्थेँ भन्दा ट्रेड चाहिँ कट गर्थेँ। अब सबभन्दा सुरुमा मैले यहाँ के फाइन्ड गरेँ भन्दा बायस। बायस भनेको मार्केटको डाइरेक्सन। अब म मार्केटको डाइरेक्सनमा कसरी फाइन्ड गर्छु त? सिम्पल, मेरो कम्प्लिकेटेड बनाउँदिनँ है। यदि तपाईँले बायस 1 मिनटभित्र फाइन्ड गर्नु भएन, तपाईँले मार्केटको बायस फाइन्ड गर्न तपाईँले धेरै एफोर्ट हाल्नुभयो भने चार्टमा तपाईँको बायस रङ हुन्छ। सिम्पल कुरो, हामीले चार्टमा 1 मिनटभित्रै हामीलाई के गर्नुपर्छ भन्दा बायस फाइन्ड गर्नुपर्छ। यदि हामीले फोर्स गऱ्यौँ चार्टमा एउटा मार्केटको बायस फाइन्ड गर्ने भनेको हामीले आफूलाई फोर्स गऱ्यौँ मार्केटको डाइरेक्सन फाइन्ड गर्नलाई भनिसकेपछि हाम्रो डाइरेक्सन एउटा रङ हुनसक्छ। सो हामीलाई फोर्स गर्नु भएन। ट्रेडिङमा कुनै पनि कुरो फाइन्ड गर्न हामीलाई फोर्स चाहिँ गर्नु परेन, आफूलाई धेरै एफोर्ट हामीलाई हाल्नु परेन है चार्टमा। सो यहाँ बायस मेरो सिम्पल प्रोसेस के छ बायस फाइन्ड गर्ने? यदि मार्केटमा बायर स्ट्रङ छन् भनिसकेपछि प्राइस माथि जान्छ, यदि मार्केटमा सेलर स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल चाहिँ जान्छ है। सिम्पल मेरो बायस फाइन्ड गर्ने मेरो रुल यही हो, स्ट्रेन्थ र विकनेस एकोर्डिङ म मार्केटको एउटा बायस फाइन्ड गर्छु, म आफ्नो मार्केटको भ्यू फाइन्ड गर्छु। आज मलाई मार्केटमा बाइङ गर्नु छ कि सेलिङ गर्नु छ, अब मलाई मार्केटमा एउटा बाइङ गर्नु छ कि सेलिङ गर्नु छ, म सिम्पल मेरो एउटा strength and weakness rule follow गरेर म के लिन्छु भन्दा फाइन्ड चाहिँ गर्छु। के फाइन्ड गर्छु भन्दा मार्केटको डाइरेक्सन, मार्केटको भ्यू भन्नाले बायस। अब बायर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा माथि जान्छ, सेलर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा तल जान्छ। अब यो कसरी फाइन्ड गर्ने? सपोज बायरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ, सेलरहरूको मोमेन्टम डिक्रिज भइरहेछ भनिसकेपछि यहाँको स्ट्रङ छन् भन्दा बायर स्ट्रङ छन्। किन बायरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ? बायरहरूको एउटा बाइङ प्रेसर इन्क्रिज भइरहेछ र सेलरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ, बायरहरूको मोमेन्टम डिक्रिज भइरहेछ भनिसकेपछि यहाँ सेलर स्ट्रङ छन्। सेलर स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा तल झर्छ, बायर स्ट्रङ छन् भनिसकेपछि प्राइस के हुन्छ भन्दा माथि जान्छ। र म स्ट्रेन्थ एन्ड विकनेस रुल म 5 मिनट टाइम फ्रेममा हेर्छु है। र युआर युएस डलरको म 5 मिनट टाइम फ्रेममा यसरी सिफ्ट गयो भने अब म हेर्छु कसको मोमेन्टम इन्क्रिज भइरहेछ र कसको मोमेन्टम डिक्रिज भइरहेछ, त्यो म हेर्छु। जसरी अब हेर्नु, यो सपोर्टदेखि यहाँसम्म बायरहरूको मोमेन्टम यत्रो थियो, यहाँ बायरहरूको मोमेन्टम के भन्दा डिक्रिज भयो। तपाईँ यो मोमेन्टम यो बायरहरूको फर्स्ट मोमेन्टम भयो, यो बायरहरूको के भयो भन्दा सेकेन्ड मोमेन्टम। यहाँ बायरहरूको मोमेन्टम डिक्रिज भयो, तर यहाँ यसरी मैले कलर चेन्ज गरेँ। अब यहाँ तपाईँ यो सेलरहरूको मोमेन्टम हेर्नुभयो भने यो सेलरहरूको के भन्दा फर्स्ट मोमेन्टम, सेलरहरूको मोमेन्टम के भएको छ भन्दा इन्क्रिज भएको छ। यहाँ बायरहरू यत्रो मोमेन्टम डिक्रिज भएको छ। यहाँ बाइङमा के छ भन्दा पुरै के छ भन्दा विकनेस छ। सेलरहरूको मोमेन्टम के भएको छ भन्दा डिक्रिज भएको छ, ए इन्क्रिज भएको छ। सेलरहरूको प्रेसर के भएको छ? इन्क्रिज भएको छ, तर बायरहरूको बाइङ प्रेसर के भएको छ भन्दा एकदम नै डिक्रिज भएको छ। सो बायरहरूको मोमेन्टम डिक्रिज भइरहेछ, बाइङमा विकनेस छ, सेलरहरूको स्ट्रेन्थ इन्क्रिज भइरहेछ, सेलरहरूको मोमेन्टम इन्क्रिज भइरहेछ भनिसकेपछि यतिमै यहाँ को स्ट्रङ छन् भन्दा सेलर स्ट्रङ छन् है। यहाँ सेलर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा माथि जान्छ, सिम्पल रुल हो। सेलर स्ट्रङ हुँदा प्राइस तल जान्छ है, सरी सेलर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा तल जान्छ, बायर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा माथि जान्छ है। सिम्पल यही रुलमा म एउटा मार्केटमा बायस फाइन्ड गर्छु। सेलर स्ट्रङ हुँदा प्राइस के हुन्छ त? प्राइस तल जान्छ। बायर स्ट्रङ हुँदा प्राइस के हुन्छ भन्दा प्राइस माथि जान्छ है। किन बायर स्ट्रङ हुँदा मार्केटमा डिमान्ड आउँछ, प्राइस माथि जान्छ। सेलर स्ट्रङ हुँदा मार्केटमा सप्लाई आउँछ, प्राइस के हुन्छ भन्दा तल जान्छ। किन सेलर स्ट्रङ हुँदा मार्केटमा हेभी सप्लाई हुन्छ, त्यो हेभी सप्लाईको कारण मार्केटमा एउटा के हुन्छ भन्दा बेरिस अर्डर फ्लो आउँछ, त्यसकै कारण चार्ट के हुन्छ? तल जान्छ। मार्केटमा बायर स्ट्रङ हुँदा के हुन्छ? बुलिस अर्डर फ्लो आउँछ र त्यही बुलिस अर्डर फ्लोको कारण प्राइस के हुन्छ भन्दा माथि जान्छ। सो मैले बायस भन्नाले अब मैले फर्स्ट प्रोसेस त मैले यहाँ के गरेँ भन्दा मैले फर्स्ट प्रोसेस मैले के गरेँ भन्दा क्लियर गरेँ। के भन्दा बायस भन्नाले आज मेरो मार्केटमा भ्यूको के हुनु पर्यो? सेलिङको भ्यू हुनु पर्यो मेरो मार्केटमा र म के गर्छु भन्दा सेल गर्छु। त्यसपछि ड्र अन लिक्विडिटी फाइन्ड गर्ने। अब ड्र अन लिक्विडिटी फाइन्ड गर्ने कसरी फाइन्ड गर्ने भन्दा अब सिधै यहाँ इम्पोर्टेन्ट सपोर्ट भन्नाले मेरो लागि यो हो है। अब नर्मल कुनै रेड फोल्डर न्युज नभएको भए म यही सपोर्टलाई म के गर्थेँ भन्दा एम गर्थेँ, तर हाम्रो के छ? रेड फोल्डर न्युज छ। सो मैले के गरेँ भन्दा यो सपोर्टलाई एम गरेँ। र मैले किन ड्र अन लिक्विडिटी यही सपोर्टलाई मैले एम गरेँ त? किन भनेपछि यसरी हामीले हेऱ्यौँ भने यहाँ बायरहरूमा यस्तो विकनेस छ। अब यहाँ जसले पनि यहाँ बाई गर्छन्, जसले पनि यहाँ बाई गर्छन्, तिनीहरूको स्टप लस कहाँ होला त? तिनीहरूको स्टप लस कहाँ होला भन्दा यहाँ होला। अब मार्केटले यो स्टप लस मार्केटले यहाँसम्म मार्केटले हिट हान भने सिधै हाम्रो तल के छ भन्दा सपोर्ट यहाँ छ र प्राइस जहिले पनि के हुन्छ भन्दा सप्लाईदेखि डिमान्डमा ट्राभल गर्छ र प्राइस जहिले पनि एउटा डिमान्डदेखि सप्लाईमा के गर्छ भन्दा ट्राभल गर्छ है। यो ट्रेडिङको एउटा युनिभर्सल रुल हो। प्राइस जहिले पनि सप्लाईदेखि डिमान्डमा ट्राभल गर्छ र डिमान्डदेखि सप्लाईमा। यदि प्राइसले यहाँ स्टप लस यहाँ हन्ट गर्यो, यो बायरहरू जसले पनि यहाँदेखि यो रिट्रेसमेन्ट सम्झेर जसले पनि यहाँ बाई गरिरहेछ, तिनीहरूको स्टप लस त कहाँ होला? यहाँ होला है। अब यो स्टप लस मार्केट हिट गर्यो भने सिधै हाम्रो के छ भन्दा डिमान्ड जोन यहाँ छ। प्राइस जहिले पनि सप्लाईदेखि डिमान्डमा आउँछ, डिमान्डदेखि सप्लाईमा जान्छ है। सो हामीले बुझ्नु पर्यो। सो यो मेरो लागि फर्स्ट ड्र अन लिक्विडिटी के थियो भन्दा यो थियो। यदि रेड फोल्डर न्युज हुँदैन थियो भनिसकेपछि म यसलाई नै एम गर्थेँ, तर रेड फोल्डर न्युज छ, मैले हाई रिसिभर रेसियो मैले के गरेँ भन्दा यो ट्रेडमा मैले के गरेको छु भन्दा एम चाहिँ गरेको छु है। र हाम्रो के हो भन्दा थर्ड हाम्रो के हो भन्दा नेरेटिभ। अब नेरेटिभ प्राइस कहाँदेखि जान सक्छ भन्दा सिम्पल मेरो यो ट्रेडमा मेरो नेरेटिभ के थियो भन्दा यही माथिको के थियो भन्दा रेजिस्टेन्स थियो, यो रेजिस्टेन्स थियो। अब यो किन मेरो एउटा नेरेटिभ थियो भनिसकेपछि यो रेस्पोन्सिबल हुन्छ प्राइसले यो सपोर्टसम्म पुस गर्न र यो सपोर्टसम्म पुस गर्न के हुन्छ भन्दा यही एउटा रेजिस्टेन्स रेस्पोन्सिबल हुन्छ। अब यही रेजिस्टेन्स मेरो किन नेरेटिभ थियो भन्दा हेर्नु प्रिभियसमा जसले पनि यो रेजिस्टेन्समा सेल गरेको छ मार्केटले तिनीहरूलाई निकाल्दा छ भनिसकेपछि फर्केर आएर यो रेजिस्टेन्समा फियर हुन्छ है। त्यो फियरको कारण मेजोरिटी अफ रिटेल सेलरहरू किन भर्खर तपाईँले ट्रेड कट गर्नुभयो, तपाईँले 2-3 मिनट अगाडि तपाईँले एउटा लसमा ट्रेड कट गर्नुभयो भनिसकेपछि तपाईँ फेरि ट्रेड लिन इन्ट्रेस्टेड तपाईँ हुनुहुन्न, किन तपाईँमा एउटा के हुन्छ भन्दा एउटा फियर हुन्छ। त्यो फियरको कारण भर्खरै तपाईँले 2-3 मिनट 5 मिनट अगाडि ट्रेड कट गर्नुभयो भन्दा लसमा तपाईँमा फियर हुन्छ है। सो तपाईँले यहाँ इन्ट्रेस्टेड हुँदैन यहाँ रेजिस्टेन्समा मेजोरिटी अफ सेलरहरू सेल गर्न। र फाइनेन्सियल इन्स्टिट्युसनहरूको दुईवटा रिक्वायरमेन्ट छ प्राइसलाई एउटा तल पुस गर्न, एउटा बायस ट्र्याप हुनु पर्यो, यता यो ब्रेकरमा बायस पनि ट्र्याप भएको छन् र सेकेन्ड मेजोरिटी अफ ट्रेडरहरू तिनीहरूको मुभमा एन्ट्री नगरोस् भन्ने है। सो यो रेजिस्टेन्समा मेजोरिटी अफ ट्रेडरहरू फियरको कारण एन्ट्री गर्दैन, किन भर्खरै त 2-3 मिनट अगाडि है 5 मिनट अगाडि ट्रेडरहरूले एउटा लसमा ट्रेड के गरेका छन् भन्दा कट चाहिँ गरेका छन्। सेल गर्ने बित्तिकै मार्केट स्पिड त मोमेन्टम दियो तर मार्केट के भयो त भन्दा रिभर्स भइदियो। सो तिनीहरूमा फ्रस्ट्रेसन हुन्छ, तिनीहरू लसमा ट्रेड कट गरेर हुन्छ है, तिनीहरूले अब फाइन गर्छन् है, अब मेरो किन ट्रेड रङ भयो, मेरो किन एनालाइसिस रङ भयो, मैले सेल गरेँ होला, मैले मार्केट ट्रेन्ड फलो गरिनँ, मैले मार्केटको ट्रेन्डको अगेन्स्टमा मैले ट्रेड लिएँ र नेक्स्ट टाइम तिनीहरू एउटा बाई ट्रेड नै के गर्छन् भन्दा प्लान गर्छन् है। सो अब सेसन भयो भन्दा टार्गेट, अब टार्गेट कहाँ राख्ने भन्दा ड्रोन लिक्विडिटीमा तपाईँले टार्गेट राख्नु पर्यो है। तपाईँले ड्रोन लिक्विडिटीमा टार्गेट चाहिँ राख्न भयो। यदि रेड फोल्डर न्युज नभएको भए मेरो टार्गेट के हुन्थ्यो भन्दा यही हुन्थ्यो, तर रेड फोल्डर न्युज छ, मैले टार्गेट कहाँ राखेँ भन्दा यहाँ राखेँ। त्यसपछि स्टप लस, अब स्टप लस मैले किन यहाँ राखेँ भन्दा अब हेर्नु जुन पनि बायरहरू जसले पनि यहाँ बाई गरेका छन् तिनीहरूको टिपी के हो त, यो माथिकै रेजिस्टेन्स तिनीहरूको टिपी हो। कसको टिपी भन्दा त जसले पनि यहाँ बाई गरेको छन् यो ट्रेडर, यहाँ जुन बायरहरू जसले पनि यहाँ बाई गरेका छन् तिनीहरूको टिपी के हो भन्दा यो हो। यदि प्राइसले यो टिपी यिनीहरूको हिट हान्यो भने यो बायरहरूको के यहाँ तल स्टप लस एभाइलेबल हुन्छ, स्टप लस एभाइलेबल हुँदैन। सो अब स्टप लस नै एभाइलेबल हुँदैन भनिसकेपछि प्राइसलाई तल गएर कुनै फाइदा हुँदैन है। बिना काममा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइसलाई तल पुस गरेर कुनै फाइदा हुँदैन र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यत्रो सानो सानो मुभमा कहिले फाइदा हुँदैन। तिनीहरूलाई फाइदा हुने भने के हो भन्दा यो ठुलो ठुलो मुभहरूमा तिनीहरूलाई फाइदा हुने। सो यता मैले तपाईँलाई अघि भिडियोको स्टार्टिङमा के भनेको थिएँ, त्यस्तो पोइन्टमा हामीलाई राख्नु पर्यो जहाँ प्राइस अब माथि नै जान सक्छ है। स्टप लस हिट गरिसकेपछि यस्तो नहोस् स्टप लस हिट गरेर प्राइस यसरी तल जान सक्ने भन्ने प्राइस पोइन्टमा हामीले एउटा रेजिस्टेन्समा हामीलाई एउटा स्टप लस चाहिँ राख्नु चाहिँ भएन। सो यो स्टप लस मैले यहाँ किन राखेँ भन्दा यदि प्राइस यहाँसम्म आयो भने यो बायरहरूको यहाँ टिपी हिट हुन्छ। यदि मार्केटले यहाँ बायरहरूको टिपी हिट गरिरहेछ, यहाँ मार्केटले एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूले एउटा बायरहरूलाई पैसा दिइरहेछ भनिसकेपछि यसले के इन्ट्रेस्ट हेराउँछ भन्दा फाइनेन्सियल इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट एकदम नै बाइङमा छ। किन मार्केटले यहाँ मजाले यहाँ बायरहरू जसले पनि यहाँ बाई गरिरहेछ यहाँसम्म प्राइस गयो भने तिनीहरूको टिपी हिट हुन्छ। मार्केटले बायरहरूलाई एकदम नै के दिइरहेछ भन्दा एउटा टिपी हिट आएको छ, बाइङमा फाइनेन्सियल इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट एकदम नै छ। सो प्राइस यिनीहरूको यहाँ टिपी हिट भयो भने प्राइस फर्दर माथि प्राइस एउटा कहाँसम्म जान सक्छ भन्दा सप्लाईसम्म जान सक्छ है। सो हामी यहाँदेखि यहाँसम्मको हामी एउटा लस रिकभर ट्रेड पनि हामी के गर्न सक्छौँ भन्दा प्लान गर्न सक्छौँ। त्यही भएर मेरो स्टप लस के थियो भन्दा त्यहाँ चाहिँ मेरो यहाँ चाहिँ स्टप लस चाहिँ थियो। त्यसपछि इन्ट्री कहाँ गर्ने, मेरो इन्ट्री के भइदियो भन्दा यही रेजिस्टेन्समा मेरो इन्ट्री भइदियो। अब रिस्क म्यानेजमेन्ट मेरो के थियो भन्दा अब मैले यो पर पर्सेन्टेज, अब रिस्क म्यानेजमेन्ट भनेको तपाईँको कति क्यापिटल छ त्यही एकर्डिङ तपाईँको रिस्क म्यानेजमेन्ट हुन्छ है। कति क्यापिटल $100 हो, कतिको $1000, कसैको 5,000 डलर है। त्यो तपाईँको क्यापिटल एकर्डिङ तपाईँहरूलाई आफ्नो एउटा रिस्क म्यानेजमेन्ट प्रोसेस तपाईँले के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ। तपाईँहरूलाई आफ्नो एउटा रिस्क म्यानेजमेन्ट प्रोसेस र आफ्नो एउटा मनी म्यानेजमेन्ट प्रोसेस हामीले के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ। र फर्स्ट स्टेप के भन्दा bias, second step drawn liquidity, third step narrative, fourth step session, fifth step target, SL entry अनि रिस्क म्यानेजमेन्ट।